माफी नै मागिसकेपछि एकचोटि माफी उहाँलाई समाएर के प्रगति हुन्छ त? उहाँले लिएर आएर थुनेर उहाँहरूको रेपुटेसन बढ्छ त? उहाँहरूको झन्झन हाई हाई हुन्छ र त्यस्ता रतन फेरि 200वटा जन्मिन्छन् सर। तर एउटा बच्चालाई समाएर ठुलो उपलब्धि होला र समाउनै सक्नुहुन्छ भने जीवी राईलाई समाउनु सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ आग्रह त्यही हो सर। किनभने सहकारीको दुनियाँ नेपाली जनताको पैसा खाएर भाग्नेलाई नसमातेर एउटा बच्चाले 20 वर्षको बच्चाले आवेगमा आएर बोलेको कुरालाई इस्यु बनाएर एउटा सानो बच्चालाई बोलाएर एउटा रतन समाएर के गर्नु, 200वटा रतन अर्को जन्मिन्छन्। त्यसैले गर्दा यस्ता निन्दनीय काम चाहिँ छोड। बच्चालाई समाएर बिचरा कति दुःख गरेर घर बन्धकी राखेर पढ्नको लागि गएको मान्छेलाई बच्चालाई लिएर आएर त्यो मानसिक टर्चर दिनु चाहिँ त्यो चाहिँ मैले चाहिँ गलत ठाने भयो। गल्ती बच्चाबाटै हुन्छ नि, छोरछोरीबाट। उहाँ त एउटा राष्ट्रपिता हो नि।
गतिविधि चाहिँ के छ तपाईँलाई चित्त बुझेको छ?
एकदम मैले चाहिँ अहिलेको सरकारले गरेको गतिविधि चाहिँ मलाई चित्त बुझेको छैन। यो चाहिँ तानाशाह तरिकाले गएको जस्तो लाग्छ मलाई। यस्तो चाहिँ गरिदिनु भएन, किनभने नेपाली जनताहरू, युवा जनताहरू चाहिँ जागिसकेका छन्, युवा शक्ति। त्यसैले गर्दा अलिकति संयमित हुनु पर्यो। जो गल्ती गरेको छ त्यो गल्तीलाई गल्ती गर्ने मान्छेलाई कारवाही गर्नु पर्यो, मेन कुरा। अब रविलाई थुनेर विकल्प भयो त? सहकारी पीडित पीडितमै छन्, मोज मस्ती गर्ने मोज मस्तीमा बसिरहेछन्। त्यसैले गर्दा जो दोषी छ त्यसलाई पनि कारवाही गर, सरकारमा भएको मान्छेलाई पनि कारवाही गर, अनि हाई हाई हुन्छ नि, नत्र त मुर्दाबादको अवश्य लाग्ने भयो। मैले रतनको धेरै हेरेको थिएँ, प्रचण्डजीलाई पनि त्यस्तै मैले सिद्ध्याउनु पर्ने सिद्ध्याउनु पर्ने भन्नुभएको थियो, तर उहाँहरूले एक्सन लिनु भएन। तर केपी शर्माजीले चाहिँ एक्सन लिनुभयो। जुन सरकारलाई यति गाली आएको छ, यति गाली आएको छ नि, एउटा रतनलाई समाउनु भयो भने 1000 रतन जन्मिन्छन्। त्यसैले गर्दा अलिकति संयमित हुनु चाहिँ पर्छ। तर मैले त आजकै समाचार अनुसार साइबरले चाहिँ मैले रतनको धेरै हेरेको थिएँ, प्रचण्डजीलाई पनि त्यस्तै मैले सिद्ध्याउनु पर्ने सिद्ध्याउनु पर्ने भन्नुभएको थियो, तर उहाँहरूले एक्सन लिनु भएन। तर केपी शर्माजीले चाहिँ एक्सन लिनुभयो।
बिनु म्याम नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, एकदम ठिक छ।
म सिधै विषयवस्तुतर्फ लाग्छु।
हजुर।
जुन अहिले पछिल्लो समय चाहिँ रतन कार्कीले अहिले जुन सरकारको विषयमा बोलेकै कारणले गर्दा चाहिँ उहाँलाई पक्राउ गरिने भन्ने जुन हल्लाहरू आएका छन्, तपाईँले चाहिँ के छ, कतिको जानकारी हुनुहुन्छ?
होइन, मैले पनि सुनेकै हो सामाजिक सञ्जालमा। एउटा गार्जेनलाई बोल्न नहुने शब्द बोलिसकेपछि त्यो त कानुनको दायरामा आउँछ। तर एउटा बच्चालाई समाएर ठुलो उपलब्धि होला र समाउनै सक्नुहुन्छ भने जीवी राईलाई समाउनु सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ आग्रह त्यही हो सर। किनभने सहकारीको दुनियाँ नेपाली जनताको पैसा खाएर भाग्नेलाई नसमातेर एउटा बच्चाले 20 वर्षको बच्चाले आवेगमा आएर बोलेको कुरालाई इस्यु बनाएर एउटा सानो बच्चालाई बोलाएर एउटा रतन समाएर के गर्नु, 200वटा रतन अर्को जन्मिन्छन्। त्यसैले गर्दा यस्ता निन्दनीय काम चाहिँ छोडिदिनुहोस्, मेरो आग्रह यही छ।
भनेपछि के छ, जो भ्लगर हुनुहुन्छ रतन कार्कीले योभन्दा अगाडिका दिनमा पनि जसको सरकार आउँछ, जो प्रधानमन्त्री हुन्छ, उहाँको विषयमा चाहिँ एकदमै आलोचनात्मक गर्ने चाहिँ उहाँको जुन भिडियो पनि हामीले देख्न सक्छौँ।
हजुर हजुर,
यसरी गर्ने हो भने त फेरि यो अलिकति छाडातन्त्र पनि होला नि।
एकदम त्यो चाहिँ हो। आफ्नो जिब्रोलाई चाहिँ अलिकति संयमित राख्न चाहिँ सिक्नुपर्छ भाइले। अहिले आएर मलाई माफ दिनुहोस्, मैले जे मलाई हात जोड्नुभन्दा पहिले अलिकति आफू पनि संयमित हुनु सिक्नु पर्यो। सरकारको विरुद्ध आवाज उठाउने हो, तर मार्छु र काट्छु भन्ने अधिकार कसैलाई पनि छैन। यो एउटा गैर जिम्मेवारी पनि हो। एउटा 20 वर्षको केटाले आवेगमा आएर बोलिदियो भनेर त्यस्ता बच्चालाई समाएर बिचरा कति दुःख गरेर घर बन्धकी राखेर पढ्नको लागि गएको मान्छेलाई बच्चालाई लिएर आएर त्यो मानसिक टर्चर दिनु चाहिँ त्यो चाहिँ मैले चाहिँ गलत ठाने भयो। गल्ती बच्चाबाटै हुन्छ नि, छोरछोरीबाट। उहाँ त एउटा राष्ट्रपिता हो नि, प्रधानमन्त्री भने त देशको प्रमुख भएपछि त अलिकति त्यो पनि विचार गरिदिनु पर्यो। छोराछोरीले कुनै बेला गल्ती गरेपछि त्यसको गल्तीको लागि सुधार्ने मौका पनि दिनुपर्छ जस्तो लाग्छ। अब आइन्दा यस्तो बोल्यो भने तिमीलाई राम्रो हुने छैन भनेर एउटा सबक चाहिँ सिकाउनुपर्छ।
यसरी आलोचना हुनुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? के छ यो आलोचना चाहिँ हुनु राम्रो या नराम्रो, कसरी?
आलोचना मार्छु र काट्छु भन्ने अधिकार त कसैलाई पनि छैन। आलोचना गर्न पाइन्छ, विरोध जनाउनु पाइन्छ, तर विरोधको बावजुद मार्छु र काट्छु भन्न चाहिँ पाइँदैन मेरो पनि कुरामा।
तर हरेक युवा युवतीहरू अहिले पछिल्लो समय एकदमै फ्रस्ट्रेसन छन् नि, जुन चाहिँ सरकार आए पनि अथवा जुन चाहिँ नेता आए पनि, जो चाहिँ प्रधानमन्त्री भए पनि आखिरमा नेपाली जनताले त फेरि केही पनि पाएनन् नि।
हजुर, नेपाली जनताले पहिला पनि के पाएको थियो र अहिले के पाछन्? र हामी जब चित्त बुझ्दैन मुर्दाबाद र जिन्दाबाद र उसको पुत्ला जलाउने र उसको पुत्ला जलाउने गर्छौँ, तर लास्टमा गएर भोट हाल्न जान्छौँ हामी उहाँहरूलाई नै। त्यसैले गर्दा हामी संयमित हुनु पर्यो क्या। हामीले कस्तो व्यक्तिलाई चाहिँ भोट दिँदैछौँ भनेर पहिला सबैभन्दा पहिला आफूले आफूलाई चिन्नु पर्यो, अनि मात्रै विरोध जनाउनु पर्यो। केही राम्रो काम गरेको छैन, केही नराम्रो काम गर्यो कि विरोध चाहिँ जनाउन हामी अगाडि बढ्छौँ, तर त्यसलाई प्रोत्साहन गर्न चाहिँ हामी अगाडि बढ्दैनौँ। त्यसको बावजुद यस्तो आएको हो अहिले।
भनेपछि के छ अहिले पछिल्लो समय जुन सरकारले गरेको गतिविधि चाहिँ के छ तपाईँलाई चित्त बुझेको छ कि छैन?
एकदम मैले चाहिँ अहिलेको सरकारले गरेको गतिविधि चाहिँ मलाई चित्त बुझेको छैन। यो चाहिँ तानाशाह तरिकाले गएको जस्तो लाग्छ मलाई। यस्तो चाहिँ गरिदिनु भएन, किनभने नेपाली जनताहरू, युवा जनताहरू चाहिँ जागिसकेका छन्, युवा शक्ति। त्यसैले गर्दा अलिकति संयमित हुनु पर्यो। जो गल्ती गरेको छ त्यो गल्ती गर्ने मान्छेलाई कारवाही गर्नु पर्यो, मेन कुरा। अब रविलाई थुनेर विकल्प भयो त, जुन रासोपाको सभापति हुनुहुन्छ उहाँलाई थुनेर विकल्प, जुन सहकारी पीडित भनेर आन्दोलनमा आउनु भएको छ उहाँहरूले पैसा पाउनु भएको छ त? पक्कै पनि पाउनु भएको छैन। रविलाई थुन्नु भएको छ, यत्रो आन्दोलन भएको छ, हाम्रै भौतिक संरचनाहरू उ गरेको छ, हाम्रै नेपालीका छोराछोरी दुःख पाइरहेछन्। अनि यही कुरालाई लिएर सहकारी पीडित पीडितमै छन्, मोज मस्ती गर्ने मोज मस्तीमा बसिरहेछन्। त्यसैले गर्दा जो दोषी छ त्यसलाई पनि कारवाही गर, सरकारमा भएको मान्छेलाई पनि कारवाही गर, अनि हाई हाई हुन्छ नि, नत्र त मुर्दाबादको अवश्य लाग्ने भयो। हाम्रो देशमा चाहिँ सबभन्दा चाहिँ जो दोषी छ त्यसलाई लुकाउने परिपाटी चाहिँ अन्त्य हुनु पर्यो।
भनेपछि के छ अहिलेको यो सरकारले चाहिँ एकदमै निरङ्कुश शासन गर्यो, बोल्ने जुन अभिव्यक्ति स्वतन्त्रताको हनन गर्यो, अथवा जुन यो गणतन्त्रले दिएको उपलब्धिलाई पनि प्रयोग गर्न दिएन भनेर पनि धेरैले आलोचना गर्छन्।
त्यो त एकदम 100% उहाँहरूले नै सिकाउनु भयो हामीलाई। पहिलाबाट ज्ञानेन्द्रको सरकार हुँदा ज्ञानेन्द्र चोर, देश चोर, ज्ञानेन्द्र हामी यसो गर्छौँ मार्च, उहाँहरूले सिकाउनु भएको उपदेश आज हाम्रै बच्चाहरूले प्रयोग गर्दा उहाँहरूलाई चाहिँ किन जेलस, उहाँहरूलाई चाहिँ भन्न नपाउनु भन्ने छ। त्यो बेला ज्ञानेन्द्रको सरकार हुँदा ज्ञानेन्द्र चोर भन्न चाहिँ हुने, अहिले उहाँहरूलाई चाहिँ भन्न नहुने। त्यसैले गर्दा यस्ता शासन आफूलाई आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्को आङको जुम्रा केलाउनु चाहिँ छोडिदिनुहोस्, मेरो चाहिँ आग्रह यो छ।
भनेपछि के छ देश विकास चाहिँ तपाईँलाई के छ अबको दिनमा होला र मैले जुन यो सुखी समृद्ध होला भन्ने चाहिँ तपाईँलाई लाग्छ?
अब यही यस्तै परिपाटी हो भने त देशले कहिले काँचुली फेर्छ भन्ने त छैन। 33 वर्ष त उहाँहरूको शासन हेरेकै हो नि हामीले, 33 वर्षसम्म उपलब्ध के गर्नुभयो त? त्यही भएर अब युवा शक्ति जाग्नु पर्यो। मैले भनेकै यही हो कि हामी जब 60 वर्ष हुन्छ जागिरबाट चाहिँ रिटायरमेन्ट हुन्छौँ हामी, तर उहाँहरू चाहिँ 80 वर्षसम्म शासन किन गर्नु पर्यो? 60 वर्षको हक राखौँ न हामी पनि, त्यसमा पनि 60 वर्ष सोच्न सक्ने दिमाग अहिले नाति नातिना खेलाउने बेलामा उहाँहरूले देश चलाउन सक्नुहुन्छ। त्यसैले गर्दा युवा शक्ति जागेको हो। देश युवाले चलाउनु पर्यो, उहाँहरूलाई जाँगर हुन्छ, जोस हुन्छ, हामीले गर्नुपर्छ भन्ने अठोट लिनुहुन्छ। युवा शक्तिले देश चलायो भने त्यही अनुसार बढ्छ। यसको उदाहरण कोरियामा हेर्नुहोस्, युवा जब युवा आउनुभयो देशले कसरी काँचुली फेरे। त्यसैले गर्दा युवा शक्ति आवश्यक छ।
तर युवा शक्ति पनि त अहिले पछिल्लो समय त उदा उदा अवस्थामा छ, तर के कुराले चाहिँ के कारणले चाहिँ गर्न दिएन त खासमा नेपालमा चाहिँ?
अब उहाँहरूलाई आफ्नै कुर्सीको माया भयो, आफ्नै गल्ती युवा शक्तिले ल्याएर छरपष्ट पारिदिन्छ, आफू धोती टोपी हुन्छ भन्ने डर पनि छ उहाँहरूलाई। त्यसैले गर्दा कुर्सी प्यारो हो सबभन्दा, यो कुर्सीको लोभबाट चाहिँ मुक्त गराउनु पर्यो उहाँहरूलाई, बस।
भनेपछि के छ अब युट्युबर जो भ्लगर हुनुहुन्छ रतन कार्की होइन, अब अहिले रोएको जुन भिडियो पनि अब हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ र उसले चाहिँ अब माफी मागिसकेको अवस्था छ।
हजुर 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 हजुर,
के छ माफी माग्दै गर्दाखेरि चाहिँ माफी दिने कि नदिने म्याम?
माफी दिनुपर्छ। गल्तीलाई एकचोटिलाई माफी दिँदैमा झन् त्यो मान्छे झन् ठुलो हुन्छ जस्तो लाग्छ मलाई। माफी दिनु पनि गल्ती त भयो, उहाँले रोएर गरिसक्नुभयो, आवेगमा आएर मैले बोलेँ, यो बोल्न नहुने कुरा थियो भनेर माफी नै मागिसकेपछि एकचोटि माफी उहाँलाई समाएर के प्रगति हुन्छ त? उहाँले लिएर आएर थुनेर उहाँहरूको रेपुटेसन बढ्छ त? उहाँहरूको झन् झन् हाई हाई हुन्छ र त्यस्ता रतन फेरि 200वटा जन्मिन्छन् सर। त्यसैले गर्दा अलिकति विचार चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई सरकारले।
तर अब अलिकति रतन कार्कीले पनि जुन नाम उल्लेख नगरिकन जुन त्यो रङ्गशालालाई चाहिँ जुन टार्गेट गरेर चाहिँ उनले बोलिएको छ, उनलाई चाहिँ के छ कसरी सिकाइएको हुन सक्छ कि सक्दैन?
हजुर, उसलाई सिकाउनु पर्छ जस्तो लाग्दैन। जुन सरकार आयो नि उसले विरोध गरेको हामीले सामाजिक सञ्जालमा छरपष्ट देखिएको छ। उसलाई सिकाएको होइन, उसले हाई हाईमा म हाई हाईमा भनिदिन्छु, हाई हाई नै हुन्छु म, मेरो भिडियो चल्छ भन्ने हिसाबले उसले बोलेको पनि हुनसक्छ। र आफू भाइरल हुनको लागि पनि जे मन लाग्यो त्यही बोले, म यहाँ जापानमा छु मलाई के गर्न सक्छ भन्ने अहमता नि होला। यो अहमतालाई पनि तोड्न चाहिँ पर्छ। उनलाई एकचोटि चाहिँ सबक चाहिँ सिकाउनु पर्छ, तर समाएर लिएर आएर यहाँ थुनेर हुनेवाला चाहिँ केही पनि छैन।
तर भाइरल हुने लहरले गर्दाखेरि अहिले पछिल्लो समय धेरै विकृतिहरू पनि भित्रिएका छन् नि म्याम, धेरै अब यो हत्या हिंसा लगायत अन्य यस्तै बाहिरी कुराहरू पनि आइरहेका छन्।
एकदम नै यहाँ त आफ्नो इज्जतै नराख्ने भए, नाङ्गिन पनि बेर नलाग्ने भए, भाइरलको नाउँमा यति विकृति फैल्यो, यति विकृति फैल्यो, सबभन्दा विकृति फैलाएको टिकटकले। यो टिकटकमा भएपछि मान्छेले एकदम नै आफूलाई आफूलाई एकदम विसङ्गतितिर लगे। यहाँ कसैको इज्जतको मतलब छैन, घर परिवार पनि छ कि छैन त्यो मान्छेको जस्तो हुन्छ। यतिसम्म नालायक शब्द, यस्ता अश्लील वर्डहरू पनि बोलिन्छ नि, त्यसले गर्दा चाहिँ यो विकृतिलाई चाहिँ अलिकति कन्ट्रोलमा चाहिँ ल्याउनु पर्छ जस्तो चाहिँ लाग्छ।
सामाजिक सञ्जालबाट नै गोप्य रूपमा चाहिँ जुन नग्न तस्बिरहरू पठाउने, पैसा दिइने यस्ता यो क्रियाकलापहरू पनि हुन्छ भन्ने सुन्नमा आएको छ म्याम, यो साँचो होला त?
एकदम हजुर। त्योभन्दा नि मैले त लाइभमै देखेको छु। लाइभमा लेडिज मान्छे नाङ्गेर यता देखिने, उता बिचरा हाम्रा दाजुभाइहरू विदेश गएका दाजुभाइहरूसँग पैसा असुल्नलाई उहाँहरू नाङ्गेर देखाउने, उहाँहरूले पैसा फाल्ने। यहाँ श्रीमती र छोराछोरी पढाउन भनेर विदेशका हाम्रो दाजुभाइहरू उनीहरूको नाङ्गो शरीर हेरेर पैसा फाल्नुहुन्छ, त्यो एउटा गलत हो। सबैलाई भन्न खोजिनँ मैले, अधिकांश चाहिँ त्यस्तो हुनुहुन्छ। त्यस्ता कुरा नगरौँ। यहाँ हाम्रा नखरमौली केटीहरू लाज पचेका, इज्जत नभएका, पैसाभन्दा ठुलो केही छैन। इज्जत त कमाउन सिक, पैसा भने त आफै कमाइन्छ। दुःख गर्न भगवान्ले दिएको हात पखुरो छ, दुःख गरेर खाने हो। आफ्नो इज्जतै फालेर आफ्नो इज्जतै देखाउने नयाँ चिज देखाएर पनि पैसा कमाउने धेरै छन्। यो चाहिँ सामाजिक सञ्जालमा धेरै नै देख्न पाइन्छ। अझ योभन्दा नि 11 बजेदेखि 2 बजेसम्मको लाइभ हेरिदिनुहोस् टिकटकमा, पर जानै पर्दैन। यति छाडापन हुन्छ, यति छाडापन हुन्छ, बोलीको पनि उहाँहरूको ठेगान हुँदैन। त्यतिसम्म छाडा विकृति चाहिँ फैलिएको छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ
भनेपछि अब यसलाई कन्ट्रोल गर्नको लागि सरकारको पनि ध्यान आकर्षण हुन आवश्यक रह्यो।
एकदम नै। सरकारले नै यो गर्ने त अब हामी सर्वसाधारणले गर्दैन, सरकारले यसलाई चाहिँ निगरानीमा राख्नुपर्छ। यस्ता चिजहरूलाई चाहिँ ब्यान्ड गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। किनभने यसले गर्दा अब आउने जेनेरेसनले के सिक्ने त पाठ? जसले जे बोले नि भयो, जसलाई मार्छु भने नि भयो, जसलाई काट्छु भने नि भयो, जसले नाङ्गै बसेर बसे नि भयो भनेपछि इज्जत भन्ने कुरा भयो त। त्यसैले गर्दा यो चाहिँ सरकारले ध्यान आकर्षण चाहिँ गर्नै पर्छ र यसलाई कन्ट्रोल ल्याउनै पर्छ।
सामाजिक सञ्जाललाई नियन्त्रणमा ल्याइसके पश्चात चाहिँ सबै कुरा आफै आफैमा ठिक हुँदै जान्छ।
सबभन्दा विकृति फैलाउने भने सामाजिक सञ्जाल हो। सबभन्दा छिटो सबैलाई हाइलाइट बनाउने पनि सामाजिक सञ्जाल हो, विकृति फैलाउने पनि सामाजिक। यहाँ त जे बोल्दै नि हुन्छ, म भाइरल हुन्छु भनेर यो रतनले पनि भाइरल हुने कि नाममा यति बोलेको मैले चाहिँ यो देखेँ। मैले पनि उसको एकदम अध्ययन गरेँ। उसको त्यो हरेक भिडियोहरू बोल्दा चाहिँ उसले आफू भाइरल हुने he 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 क्या सानो त्यो दिमाग, 20 वर्षे दिमाग त्यो भनौँ, टिन एजको उसको दिमागले गर्दा यो बोल्यो।
के छ तपाईँले पहिला चाहिँ हेर्नु भएको थियो कि थिएन?
मैले रतनको धेरै हेरेको थिएँ, प्रचण्डजीलाई पनि त्यस्तै मैले सिद्ध्याउनु पर्ने सिद्ध्याउनु पर्ने भन्नुभएको थियो, तर उहाँहरूले एक्सन लिनु भएन। तर केपी शर्माजीले चाहिँ एक्सन लिनुभयो। सबैलाई यस्तो भन्न पाइँदैन नि, सबै एउटै खालको हुन्छन् र मेरो बाउ अर्कै होला, तपाईँको बाउ अर्कै हुन्छ, सबैले एउटै गर्छन् भन्ने ठानेको थियो होला। उसले एकदम हाँसी मजाकमा ल्याएको थियो, तर त्यो गलत हो। उसलाई चाहिँ सबक सिकाएको छ, उसले माफी मागेको छ, एकचोटिलाई माफी दिनुपर्छ।
मुख छाडेको जुन भिडियोहरू पनि होइन सामाजिक सञ्जालमा जुन चाहिँ त्यो अब सानो बच्चाले हेर्न सक्ला, घर परिवारमा हेर्न नसक्ने
त्यो राम्रो होइन नि त। एउटा कुन संस्कारमा हुर्केको, अनि एउटा कुन संस्कारमा हुर्केको त हाम्रो छोराछोरी, हाम्रो बालबच्चाले हेर्दा त्यो भिडियो हेर्दा ए यो बोले नि हुँदो रहेछ है, उसले बोल्यो हामीले बोल्न नहुने हो र भनेर एउटा शिक्षा हुन्छ। त्यसैले गर्दा यस्तो बोल्नु चाहिँ, यस्तो विकृतिलाई चाहिँ रोक्नुपर्छ, बन्द गराउनुपर्छ। तर रतनलाई समातेर लिएर आएर उपलब्धि केही हुनेवाला छैन। यसको लागि चाहिँ एकचोटिलाई माफी दिनु होला।
रतनबाट चाहिँ सबैले जुन आम नागरिकहरूले चाहिँ पाठ सिक्न जरुरी छ।
अब जुन रतनलाई समाउने भनिसकेपछि झन् सामाजिक सञ्जालमा उहाँहरूले हेर्नु भएको छ कि छैन सम्बन्धित निकायले, झन् उहाँ जुन सरकारलाई यति गाली आएको छ, यति गाली आएको छ नि, एउटा रतनलाई समाउनु भयो भने 1000 रतन जन्मिन्छन्। त्यसैले गर्दा अलिकति संयमित हुनु चाहिँ पर्छ। तर मैले त आजको कै समाचार अनुसार साइबरले चाहिँ समाउनु कोसिस चाहिँ गरेको छैन अरे, एकचोटि सबक चाहिँ सिकाउनु खोजेको छ अरे भन्ने पनि सुनेको छु। इन्टरपोलबाट पनि उसलाई जापानिज एम्बेसीमा लिएर आएर ल्याप्चे लगाउन लगाएर अब यस्तो बोल्यो भने चाहिँ तँलाई ब्ल्याक लिस्टमा राखेर नेपाल लिएर झिकाइन्छ भनेर उसलाई सबक चाहिँ सिकाउनुपर्छ। किनभने भोलि अरू नेपाली जनताले पनि यस्ता अश्लील कोडहरू नबोल्नु र कसैलाई मार्छु भन्ने धम्की दिन चाहिँ कसैलाई पनि पाइँदैन।
भनेपछि एम्बेसीसम्म ल्याएर जुन त्यो प्रावधान होला या नहोला?
उसलाई कागज चाहिँ गराउनै पर्छ, कागजै गराउनु पर्छ, नत्र त आज मलाई छुट्यो भोलि पनि मैले बोल्छु भनेर उसले जसलाई पनि मुख छाड्ने भयो। त्यसैले गर्दा सबक चाहिँ सिकाउनै पर्छ।
भनेपछि नेपाल सरकारले पनि यस्ता क्रियाकलापमा लागेका जो व्यक्तिलाई पनि कानुनी कठघरामा ल्याउन आवश्यक छ।
नेपाल सरकारले अनि जसले पनि गर्नुपर्छ, किनभने कसैलाई कसैले मार्छु भन्न पाइँदैन र यस्ता अश्लील कुराहरू बोलेर सामाजिक सञ्जालमा भाइरल हुने चाहिँ कसैले पनि गर्न पाइँदैन। किनभने यसले गर्दा यो शिक्षामूलक हो, यो एउटा शिक्षा हो, सामाजिक सञ्जाल भने शिक्षा सिक्ने ठाउँ हो। त्यसैले गर्दा यस्ता अश्लील कुराहरू चाहिँ कसैले पनि नबोलिदिनुहोस्।